आज हामीसँग हुनुहुन्छ नेपाल बढई समाजका केन्द्रीय अध्यक्ष ओमप्रकाश विश्वकर्मा। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुर, जसरी तपाईँ नेपाल बढई समाजको अध्यक्षमा निर्वाचित भएको एक वर्ष पनि भएको छैन, लगभग 12, 10, 8-9 महिना अथवा 10 महिना हुन लागेको छ। अहिलेसम्म के गर्नुभयो समाजको लागि?
धन्यवाद तपाईँको प्रश्नको लागि र सँगसँगै यो मौका दिनुभएको छ आज जनता अगाडि उभिनको लागि, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
म चाहिँ यो मधेस मिडियालाई दिन चाहन्छु। अब प्रश्न धेरै सान्दर्भिक छ कि हो, हाम्रो चाहिँ नेपाल बढई समाज केन्द्रीय कार्य समितिको राष्ट्रिय पाँचौँ महाधिवेशन सप्तरी जिल्लाको जिल्ला सामान्य हल जिल्ला सप्तरीको राजविराजमा चाहिँ सम्पन्न भएको थियो।
हजुर
त्यो चाहिँ 2080 साल कार्तिक 18 गते।
हजुर हजुर।
त्यतिखेर चाहिँ
निर्विरोध निर्वाचित हुनुभयो सर्वसम्मतिले।
निर्विरोध नै चाहिँ हामी सर्वसम्मतिले 22 जना चाहिँ 25 जनाको कार्य समिति हो विधान अनुरूप, त्यसमध्येमा चाहिँ 22 जना चाहिँ हामी टिम चाहिँ निर्वाचित भएको है।
हजुर।
अब त्यतिखेर भोलिपल्ट नै हामीले चाहिँ एउटा छोटो चाहिँ बैठक गऱ्यौँ र शुभकामना आदान प्रदान गऱ्यौँ। त्यसपछि हाम्रो चाहिँ विधान अनुरूप 3-3 महिनामा चाहिँ केन्द्रीय कार्य समितिको नियमित बैठक हो। त्यो चाहिँ नियमित बैठक हाम्रो चाहिँ नियमित चलिरहेछ र सँगसँगै त्यही बैठकबाटै नै सचिवालय गठन गर्नुपर्ने, सचिवालय पनि गठन भइसकेको छ र सँगसँगै त्यो सचिवालय कै तर्फबाट चाहिँ अब विधान जुन हाम्रो छ त्यो अहिलेको समसामयिक जो राष्ट्रको संरचना जुन परिवर्तन भएको छ र राष्ट्रमा जुन चाहिँ केही नियमावलीहरू परिवर्तन भएको छ त्यसको आधारमा चाहिँ हाम्रो विधानमा चाहिँ त्यो उल्लेख नभएका कुराहरूलाई चाहिँ विधान संशोधन गर्ने भनेर प्रस्ताव चाहिँ सचिवालयबाट चाहिँ केन्द्रीय कार्य समितिमा पेश भयो।
हजुर।
अनि केन्द्रीय कार्य समितिलाई पनि समितिबाट पनि त्यो पास भएर अनि यो विधानको लागि चाहिँ संशोधनको खाका तयारी गर्नलाई चाहिँ एउटा छुट्टै चाहिँ समितिको गठन भयो। त्यो समिति चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ गठन भएको छ। त्यो 3 सदस्यीय छ, जसमा कि महासचिवजी हाम्रो चाहिँ केन्द्रीय कार्य समितिको सुरेश ठाकुरजी हुनुहुन्छ, उहाँको संयोजक हुनुहुन्छ। उहाँले चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ जिम्मेवारी वहन गरेर चाहिँ द्रुत गतिमा चाहिँ काम गरिराख्नु भएको छ। त्यसको खाका चाहिँ तयारी लगभग भइसकेको छ र प्रत्येक जिल्लामा चाहिँ हाम्रो चाहिँ जुन 17वटा जिल्लामा अहिले चाहिँ जिल्ला कार्य समिति गठन भएको छ, सक्रिय हुनुहुन्छ। अरू पनि जिल्लामा भएको छ तर त्यति सक्रिय नभएर मैले त्यो भन्न मिलेन। जति सक्रिय हुनुहुन्छ उहाँहरूको नाम चाहिँ मैले लिनै पर्छ त्यो जिल्लाहरू मधेसको। र मधेसको चाहिँ तपाईँको चाहिँ यता चाहिँ 8वटा मधेस प्रदेशकै भइहाल्यो होइन। त्यसपछि चाहिँ यता कोशी प्रदेशको पनि चाहिँ हाम्रो चाहिँ 4वटामा छ होइन, 8 4 12 भइहाल्यो। उपत्यकामा एउटा चाहिँ 13 भइहाल्यो र त्यसपछि हाम्रो कास्कीमा छ 14 भइहाल्यो। र त्यसपछि हाम्रो चाहिँ भैरवा के भन्छ त्यसले रूपन्देही, कपिलवस्तु अनि चाहिँ नवलपरासी होइन।
लुम्बिनी।
त्यसरी चाहिँ हाम्रो चाहिँ गठन सङ्गठन बनिसकेको छ। अब त्यो सङ्गठनको पद अध्यक्षज्यूहरूलाई पनि सबैबाट चाहिँ फिडब्याक लिने काम केमा, विधान संशोधनमा।
हजुर।
पहिले त विधान हाम्रो चाहिँ फाउन्डेसन पहिले चाहिँ बलियो गर्नु, अनि त्यो नियमावली भइसकेपछि त्यो नियमावली अन्तर्गत चल्ने त हो संस्था। संस्था त आफै दौड्ने होइन, संस्था कसरी चलाउने त त्यसमा विधान अनुसार चल्ने हो।
विधानअनुसार।
तर विधान नै हाम्रो चाहिँ अहिलेको समसामयिक अनुसार भएन भनेदेखि कसरी गर्ने? त्यसको लागि चाहिँ सबैसँग सबैको चाहिँ सहभागिता हुनु पर्यो, त्यो विधानमा सबैको सुझाव आउनु पर्यो। त्यसको लागि हामी चाहिँ सबै जिल्लामा चाहिँ पठाइसकेका छौँ सुझाव सङ्कलनको लागि। आज पनि यहाँ चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रम थियो उपत्यका कार्य समितिसँग र विधानको चाहिँ संशोधनको लागि पनि चाहिँ केही उहाँहरूसँग चाहिँ फिडब्याक यानि कि सुझाव सङ्कलन गर्ने काम थियो। त्यो सङ्कलन काम आज हामी गऱ्यौँ र हिजो यसैको लागि चाहिँ हामी यहाँ चाहिँ हिजो चाहिँ एउटा जुन भूपू हाम्रो चाहिँ भूपू अध्यक्षज्यूहरू र चाहिँ निवर्तमान अध्यक्षजी र अन्य बौद्धिक व्यक्तिहरूलाई बोलाएर पनि यही मधेस मिडियाकै हलमा हामी हिजो पनि एउटा चाहिँ एक डेढ घन्टाको अन्तर्क्रिया कार्यक्रम, सुझाव आदान प्रदान गर्ने काम र लिने काम चाहिँ सुझाव लिने काम चाहिँ हामी यो विधान संशोधनको लागि सँगसँगै आगामी चाहिँ कार्ययोजना चाहिँ बनाउनुको लागि एउटा रोड म्याप बनाउनुको लागि चाहिँ काम चाहिँ सुरु भएको छ। यो 8 महिनाको दौरानमा चाहिँ हामीले चाहिँ सुरु गर्ने चाहिँ, किनभने यो हाम्रो चाहिँ बिचमा चाहिँ अलिकति कोरोना कोभिडको कारणले चाहिँ जुन योभन्दा पहिलेको निवर्तमान कार्य समिति चाहिँ अलिक निष्क्रिय हुनु पर्यो, बाध्यता भयो उहाँहरूलाई चाहिँ, एउटा त कोरोना कारण भयो, अर्को कुरा चाहिँ उहाँलाई जति सपोर्ट हुनुपर्ने, लिनु सक्नुपर्ने त्यो लिन नसकेको कारणले उहाँले आफैले स्वीकार गरिराख्नु भएको छ निवर्तमान अध्यक्षजी, जसले गर्दा चाहिँ निष्क्रिय हुनुभएको हो हाम्रो संविधान।
हजुर।
र अहिले चाहिँ फेरि उत्तिकै जोस जागेर उठिसक्नु भएको छ र उहाँहरूले चाहिँ आगामी दिनमा चाहिँ अब यो संस्थालाई चाहिँ अलिक सबल, आर्थिक रूपमा सबल, सङ्गठनात्मक रूपमा सबल बनाउने, अलिकति यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ कसरी चाहिँ पहुँच हाम्रो चाहिँ हुने, यो राज्य संरचनामा पनि हाम्रो पहुँच कसरी पुग्ने, किन हामी त अल्पसङ्ख्यकमा परेछौँ। हाम्रो चाहिँ 0.18% मात्रै चाहिँ जनसङ्ख्या देखाएको छ। अहिले चाहिँ राष्ट्रियबाट जुन राष्ट्रिय जनगणना हुन्छ, त्यो राष्ट्रिय गणना 2078 जुन भयो त्यसमा चाहिँ 52,437 मात्रै छन् भनेर देखाइरहेको छ। तर हामी चाहिँ च्यालेन्ज गरिरहेको छौँ, हामी 4 लाखभन्दा बढी छौँ जनसङ्ख्या यो देशमा। किन हाम्रो चाहिँ पक्षपात, के कारण के छ भनेदेखि कतै हाम्रो जातिमा के छ भने हामी त बढी जाति हो, कतै ठाकुर लेखाउँछ, कतै शर्मा लेखाउँछ, मेरै नाममा म विश्वकर्मा लेखाउँछु, म ओमप्रकाश विश्वकर्मा लेखाउँछु। अब तर त्यसको कारणले गर्दा चाहिँ अब यो दलित हो के हो, सरकारले छुटाउन सकेन। त्यतिखेर जनगणना जुन लिने मान्छे थियो, जुन चाहिँ जनगणकहरू थिए, शिक्षक साथीहरू पनि थिए, अनेक थिए, त्यो उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ सही नलिएको कारणले चाहिँ सही जनगणना आएको छैन। त्यसको लागि हामीले वेबसाइट तयारी गरिसकेका छौँ र हाम्रो वेबसाइटबाटै नै चाहिँ तथ्याङ्क सङ्कलन गर्ने चाहिँ प्रक्रिया चलिरहेको छ। त्यसको लागि आज ओरिएन्टेसन पनि थियो, यहाँ उपत्यका कार्य समितिलाई हामीले ओरिएन्टेसन दिइरहेछौँ, विभिन्न कार्य समितिलाई चाहिँ यसको लागि ओरिएन्टेसन दिइरहेछौँ कि आफ्नो मोबाइल एपबाट नै, मोबाइलबाट नै चाहिँ आफ्नो वेबसाइट खोलेर चाहिँ आफ्नो चाहिँ विवरण, पारिवारिक विवरण चाहिँ राखौँ र त्यसलाई चाहिँ हामी गोप्य राख्छौँ। यो संस्थाको सम्पत्तिको लागि चाहिँ त्यसको सुपर एडमिन चाहिँ नेपाल बढी केन्द्रीय कार्य समितिसँग छ। केन्द्रीय कार्य समितिसँग राज्यलाई चाहियो भने जतिखेर पनि हामी त्यो उपलब्ध गराउन सक्छौँ र हाम्रो समितिलेहरूलाई पनि, हाम्रो जिल्ला कार्य समितिहरूलाई पनि जतिखेर गाउँ समिति गाउँ कतिखेर चाहिन्छ, कुन डाटा चाहिन्छ हामी दिन उहाँलाई तयार हुन्छौँ। तर चाहिँ आफैले खोलेर चाहिँ हेर्न पाउँदैन, किन सेक्रेट छ। कसैको पनि पारिवारिक विवरण चाहिँ कसैले चाहिँ आफैले कसैले लिन पनि सक्दैन, दिन पनि मिल्दैन भन्ने कुरो।
हजुर।
त्यस किसिमले हामी अगाडि बढिरहेछौँ। अहिले सङ्गठन चाहिँ अलि द्रुत गतिमा चलिरहेछ। हामी चाहिँ भर्खरै अन्तर्क्रिया कार्यक्रम सुरु गरेका छौँ। अहिले यो 7औँ जिल्ला हो, जिल्लाको हिसाबले 7औँ जिल्ला हो। यसलाई त हामी जिल्ला कार्य समिति भनेका छैनौँ, यो चाहिँ काठमाडौँ उपत्यका कार्य समिति हो। र अहिले चाहिँ हामी चाहिँ अब उपत्यका कार्य समिति र चाहिँ केन्द्रीय कार्य समिति मिलेर चाहिँ हाम्रो केन्द्रीय जुन अफिस थियो त्यो अफिस चाहिँ अलिकति व्यवस्थित नभएको हुनाले व्यवस्थित तरिकाले व्यवस्थित गरौँ भनेर योजनामा हाम्रो चाहिँ आज पनि सुझावहरू आएको छ, योजनामा लागिरहेछ।
हजुर। खास गरी यो बढई समाजको उद्देश्य के छ? तपाईँहरूको उद्देश्य के उद्देश्यका साथ खोल्नु भएको छ?
एकदम धेरै राम्रो, कति राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ विधान अनुरूप हो, विधानमै लेखिएको छ। सामाजिक चाहिँ हामी चाहिँ उत्थान गर्ने, सामाजिक किसिमले उत्थान गर्ने, आर्थिक किसिमले उत्थान गर्ने, हाम्रो राजनीतिक किसिमले उत्थान गर्ने, हाम्रो शैक्षिक किसिमले उत्थान गर्ने, हाम्रो समाजलाई चाहिँ स्वस्थ किसिमले स्वस्थ समाज बनाउने, समृद्ध समाज बनाउनको लागि चाहिँ हामी खास गरी यो उद्देश्य लिएर यो नेपाल बढी समाज गठन भएको।
जसरी कि अब यो बढई समाज, खास गरी तपाईँहरूको बढई समाज, तपाईँको पेसा भनेको काठ सम्बन्धी काम गर्ने, कतिको पेसा सुरक्षित छ तपाईँहरूको? किनभने यसमा विभिन्न समुदायका मान्छेहरू पनि आबद्ध हुँदैछन् अब।
एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम सान्दर्भिक कुरा छ। जबकि बढी एउटा काष्ठ कला, त्यो काष्ठ कला चाहिँ पौराणिक एउटा चाहिँ पाएको पेसागत एउटा चाहिँ हो, जाति हो, पेसा सम्हालेको एकदम तराईमा प्राय गरी चाहिँ तराईमा हाम्रो बसोबास भएको हो। र तराईमै के छ भने एकदम पछाडि परेको जातिमा चाहिँ परेको हो। यो सुरुदेखि नै अर्काको चाहिँ हरवा चरवा काम गर्ने जस्तै हो। हरवा चरवा भनेको के भने अर्काको काम गरिदिएर जुन के अरे वार्षिक हिसाबले चाहिँ एउटा हलो फालो गरेर हलोको चाहिँ फालीलाई चाहिँ पिटेर एउटा खुर्पी चाहिँ जुन माटो खन्ने हुन्छ त्यस्तोलाई चाहिँ पिटेर त्यसको चाहिँ के भन्छ हँसियालाई चाहिँ कुटेर त्यसको जुन वार्षिक जुन शुल्क आउँछ त्यो शुल्क चाहिँ धान दिन्थ्यो। पहिले हामीलाई धान दिन्थ्यो 25 किलो धान एउटा हलोमा चाहिँ मलाई याद थियो वर्षको 25 किलो धान उसले वर्षभरि काम गरेर 25 किलो, त्यो पनि धान कस्तो त्यो चाहिँ मिसिएको माटो मिसिएको अनि भुसा मिसिएको त्यस्तो धान दिने चलन थियो मालिकहरू कहाना चाहिँ धनीहरूले।
वर्षको एकचोटि।
तर हामी त गरिब सधैँ अर्काको, अहिले पनि छौँ, अहिले पनि नभएको होइन, तर अहिले चाहिँ नगदमा काम भइरहेछ। अहिले अलिक परिवर्तन भएको छ, तर नगदमा गर्छन्, गरिरहेछन्, हाम्रो पेसागत काम चलिरहेको छ। तर यहीले के भएन अलिकति पेसा चाहिँ परिमार्जित भएछ। के को हिसाबले यो समसामयिक देशको यो के अरे विश्वकै आधुनिकरण जुन भइरहेछ त्यसले गर्दा चाहिँ मान्छेको सजावट रहनसहन परिवर्तन भइरहेछ।
आधुनिकतासँगै।
घरको सजावट कस्तो किसिमको घर बनाउने, त्यसमा कस्तो फर्निचर राख्ने, अब त्यस किसिमको चाहिँ अहिले चाहिँ अब हामीले हाम्रो पेसा जुन हो त्यो चाहिँ अरू पनि जाति समुदायले अप्नाइरहेछ होइन। र जसको यहाँ त कम्पिटिसन भइरहेछ, कसको क्वालिटी कसको गुणस्तर होइन, त्यसको चाहिँ मार्केटिङ भइरहेछ। यहाँ चाहिँ कम्पिटिसन मार्केटिङ छ, कानुनी चाहिँ यो चाहिँ व्यवसाय चलिरहेछ। तर त्यसमा हामीलाई त्यसको लागि चाहिँ अब राज्यले अलिकति चाहिँ जुन हामी राज्यसँग चाहिँ अझै आग्रह गर्न चाहन्छौँ, अझै चाहिँ लड्नलाई पनि हामी चाहिँ सबै समुदाय सङ्गठित भइरहेछौँ राज्यसँग। के को लागि भने चाहिँ हाम्रो पेसागत जुन छ त्यसलाई संरक्षण हुनु पर्यो। हाम्रो पेसागत जुन छ काष्ठकला त्यसलाई संरक्षण तब हुन्छ जब कि हामीले चाहिँ अलि आधिकारिक चाहिँ राज्यबाट चाहिँ पाउनु पर्यो कि सर्टिफाई हुनु पर्यो कि यसको सर्टिफिकेसनले मात्रै काष्ठकलाको चाहिँ दर्ता गर्न पाउने। काष्ठकला कुनै सङ्गठन दर्ता गर्नले, संस्था दर्ता गर्नलाई चाहिँ प्राइभेट लिमिटेड दर्ता गर्नलाई काष्ठकलाको चाहिँ जुन दर्ता हुन्छ वडाबाट सिफारिस हुन्छ, त्यतिखेर चाहिँ नेपाल बढई समाज केन्द्रीय कार्य समितिबाट सिफारिस आएको छ कि छैन होइन, नेपाल बढई समाजको जिल्ला कार्य समितिबाट सिफारिस छ कि नेपाल बढई समाजको पालिका स्तरीय जुन समिति छ त्यसबाट सिफारिस छ कि छैन, त्यस किसिमको यदि प्रावधान भयो भने अवश्य चाहिँ नेपाल बढई समाजको चाहिँ उत्थान हुनलाई अलि सजिलो हुन्थ्यो काष्ठकलाको लागि।
हजुर, खास गरी यो
सिटिभिटीसम्म चाहिँ त्यस्तो चाहिँ प्रमाणपत्रको व्यवस्था भइदियो अझै
हजुर, यो बढी समाजका आफ्नो जुन पेसा छ, जुन परम्परागत पेसा काष्ठकला, काष्ठ सम्बन्धी काम गर्ने, यसप्रति तपाईँका समाजका युवा वर्गमा कतिको आकर्षण छ अथवा यो पेसा कतिको अँगालिरहेका छन्?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। अहिले अब परिवर्तन, संसार परिवर्तनशील हो र यसमा चाहिँ काष्ठकलालाई जति महत्त्व दिनुपर्ने त्यति चाहिँ म आफ्नै समाजको युवाहरूलाई मैले दिएको देख्दिनँ। तर जति त छैन, तर केही छैन भन्न पाइँदैन। किनभनेदेखि विदेशमा गएर पनि यो अहिले चाहिँ जुन रेमिटान्सले गर्दा चाहिँ अरू देशमा पनि गएर चाहिँ काष्ठकला काम गरिराख्नु भएको छ, तर उहाँहरूको माग छ हामीलाई चाहिँ सिटिभिटीबाट सर्टिफाई छैन, हामीलाई सर्टिफाई, त्यसले गर्दा हामी बिक्छौँ, हामीलाई बिक्नलाई सजिलो हुन्छ, अरू देशमा पनि हामी बिक्छौँ, त्यो चाहिँ गर्न सकेको छैन।
हजुर।
र युवाहरू चाहिँ विदेशमा गएर पनि काष्ठकलाको काम गरिराख्नु भएको छ र यहाँ पनि गरिराख्नु भएको छ। पढे लेखेर पनि मैले देखेको छु, बिएससीसम्म ब्याचलरसम्म पढेर पनि ठिक छ, त्यो पढ्यो, ज्ञानको लागि पढ्यो, विभिन्न ज्ञान लियो, तर सिप आफ्नो छोडेको छैन, गरिरहेछ, आफ्नो सिप छोडेको छैन, गरिरहेछ। र यतातिर केही छ होइन, म आफ्नो सिप गर्दिनँ, म अरू डाक्टर इन्जिनियर बन्छु, या कि यतातिर चाहिँ म चाहिँ समाजसेवीमा बन्छौँ, या कि हामी चाहिँ राजनीति कर्मी बन्छौँ, कुन किसिमको पढाइ गर्यो होइन, या कि म ब्याङ्कमा काम गर्छु, कुनै नोकरी गर्छौँ, त्यस्तो किसिमले पनि गइरहेछ। तर काष्ठकर्मीमा पनि कम छैन, यो एक्ज्याक्ट डाटा त आएको छैन, किन हामीसँग एक्ज्याक्ट डाटा छैन, न सरकारसँग म एक्ज्याक्ट डाटा माग्दाखेरि पाएको छु मैले, किन गाउँपालिकामा पनि दौडेको हो होइन, सरकारसँग पनि त्यसको तथ्याङ्क विभागमा पनि दौडेको, त्यसमा पनि तथ्याङ्क छैन कि बढी समाजमा चाहिँ यस।
हजुर। हजुर। हजुर।
तर हामीले प्रयास गरिरहेछौँ वेबसाइट मार्फत चाहिँ। अब त्यसमा पेसागतमा के पेसा गरिरहेछौँ, कति उमेर छ र चाहिँ कति शैक्षिक योग्यता छ समेत किसिमको तथ्याङ्क जुन हाम्रो चाहिँ छ त्यो चाहिँ जुन फर्मेट छ त्यो फर्मेट अनुसार आएपछि हामी जतिखेर पनि उपलब्ध गराउन सक्छौँ।
हजुर। अब खास गरी यो पेसाप्रति युवावर्गमा एउटा आकर्षण पैदा गर्नको लागि जसरी तपाईँहरूको यो काष्ठ सम्बन्धी काम गर्ने जुन तपाईँहरूको परम्परागत एउटा जुन पेसा छ, जसरी अब यो काम गर्नको लागि तालिम गर्नुपर्छ कि त्यत्तिकै मान्छे अब कसरी यसको लागि के तपाईँहरूको यो आगामी योजना के छ, कसरी यो पेसालाई एउटा मर्यादित अथवा यसलाई अब व्यवस्थित गर्नको लागि तालिम केन्द्रहरू, त्यस विषयमा के छ तपाईँहरूको?
एकदमै राम्रो प्रश्न छ। अब यो हामी योजनामा चाहिँ दीर्घकालीन योजनामै राखेका छौँ कि पहिले सुरुदेखि नै हो, तर चाहिँ हामी सफल हुन सकेका छैनौँ। यो राज्यको परिवर्तनहरू, विभिन्न परिवर्तन, हाम्रो आफ्नै पनि परिवर्तन, 2 वर्षको कार्यकाल हुन्छ, एउटा कार्ययोजना बनायो, एक छिनमा चाहिँ गइराख्यो, अर्को 2 वर्ष भइहाल्छ, अधिवेशन भयो, ल अर्को कार्य समिति बन्यो। अब पहिलेकोलाई चाहिँ निरन्तरता दिने चाहिँ जुन छ परम्परा चाहिँ त्यो अलिक कम भएको हुनाले त्यो चाहिँ हामी आफ्नो कमजोरी नै हामी ठानिरहेछौँ र त्यसलाई सुधारको लागि चाहिँ अब चाहिँ तत्कालै चाहिँ हामी चाहिँ एउटा चाहिँ यो अहिले नै चाहिँ यो सिटिभिटीसँग चाहिँ एउटा साझेदारीको रूपमा गरेर चाहिँ तालिमको व्यवस्था, मन्त्रालयहरूसँगको चाहिँ भेटघाट गरेर चाहिँ हाम्रो यस सिपमूलक तालिमको लागि चाहिँ यो ठाउँ ठाउँमा चाहिँ यो तालिम केन्द्रमा गएर चाहिँ ठाउँ ठाउँमा चाहिँ सिकर्मी काष्ठकलै सम्बन्धी चाहिँ तालिम दिने कामको लागि चाहिँ सरकारसँग चाहिँ प्रपोजल लेखेर, प्रस्तावना लेखेर सरकारसँग माग गरेर व्यवस्था गर्ने हाम्रो योजनामा चाहिँ छ।
हजुर, खास गरी बढी समाजका अगुवाहरूको राजनीतिमा खासै पहुँच देखिँदैन अथवा राजनीतिमा न्यून शून्यकै हाराहारीमा छ। राजनीतिप्रति तपाईँहरू किन त्यो किसिमको राजनीतिमा लाग्ने अथवा राजनीति अब जे पनि परिवर्तनका लागि राजनीति राजनीति नै हो, मूल नीति भनेको राजनीति हो। राजनीतिमा तपाईँहरूको पहुँच किन छैन त अहिलेसम्म?
एकदमै त्यो पनि एकदमै खड्केको विषय हो। राजनीतिकमा चाहिँ कस्तो छ भने अब गाउँ लेभलमा छन्, केही गाउँ लेभलमा चाहिँ पालिका लेभल, वडा लेभलमा छन् हाम्रो चाहिँ समाजका व्यक्तित्वहरूले चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ, राज्यलाई चाहिँ सहयोग गर्ने काममा चाहिँ आफ्नो नेतृत्व गरिराख्नु भएको छ। केही छ हामीसँग तथ्याङ्कहरू यो स्थानीय चुनावमा है भएको छ, केही वार्डमा, वार्ड प्रदेश र सङ्घमा छैन, न प्रदेशमा छ, न सङ्घमा छ, न पालिका लेभलमा छ, वडा लेभलमा चाहिँ वार्ड अध्यक्षसम्म चाहिँ, वार्ड सदस्यसम्म चाहिँ भेटिएको छ, वडा अध्यक्षसम्म पनि भेटिएको छ केही छन्।
तर प्रदेश र सङ्घमा देखिँदैन, वार्ड अध्यक्षसम्म छ। हजुर।
तर चाहिँ पहुँच हुनको लागि एउटा चाहिँ निर्णायक जग्गामा चाहिँ पुग्नुपर्छ। जबसम्म निर्णायक जग्गामा पुग्दैन तबसम्म गाह्रो छ। र हामी चाहिँ कुनै हाम्रो यसमा खुला छ, हामी यो संस्थाको त्यस हिसाबले चाहिँ हामी चाहिँ कुनै पार्टीको प्रचार गर्दैनौँ, संस्था होइन, हामी कुनै पार्टीको प्रचार गर्दैनौँ।
यो कुनै पार्टीको भातृ सङ्गठन होइन।
र हाम्रो संस्थाको विधानमै उल्लेख छ, गैर राजनीतिक, गैर धार्मिक, गैर नफामूलक यो संस्था हो।
हजुर।
सामाजिक स्वस्थ एकदम स्वतःस्फूर्त एउटा चाहिँ सामाजिक सेवामा लाग्ने संस्था हो।
यो बढी समाजको एकमात्र संस्था हो, यसमा फेरि दुईटा तिनवटा जुन विभिन्न हुन्छ संस्थाहरू, त्यस्तो छैन।
संस्था छैन, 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 छैन। यो संस्था चाहिँ एउटा छाता संस्था हो। यसको चाहिँ प्रत्येक जिल्लामा चाहिँ कार्य समिति, विधान अनुरूप कार्य समिति र विभिन्न चाहिँ उपसमितिहरू चाहिँ बनेको छ। र त्यो बनिसकेपछि ती समितिहरू सबै सक्रिय भएर नेपाल बढी केन्द्रीय कार्य समितिकै विधानलाई चाहिँ मानेर चाहिँ गइरहेको।
हजुर, अब हामी अन्त्यतिर छौँ। अन्त्यमा तपाईँ आफ्नो कार्यकालको अहिले लगभग 1.25 वर्ष बाँकी छ तपाईँको कार्यकालको।
8 महिना
यो कार्यकालभित्र तपाईँ यो संस्थालाई कस्तो बनाउने, के छ तपाईँको उद्देश्य, के छ,
एकदम भिजन हो त्यो।
के हो भिजन तपाईँको?
एकदम सर्वप्रथम त सुरुमै जुन एउटा चाहिँ अहिले जुन मैले खोज्न जाँदाखेरि जुन भेट्दैन त्यो चिज मैले ल्याउने हो।
जातीय सङ्ख्या, जनसङ्ख्या।
जनसङ्ख्या भेट्दैन त्यो ल्याउने हो, त्यो चाहिँ उपलब्ध गराउने हो, होइन।
हजुर।
अर्को कुरा चाहिँ बिचमा चाहिँ केही डकुमेन्टहरू लथालिङ जुन भएको थियो त्यसलाई व्यवस्थित गर्ने हो। व्यवस्थित एउटा चाहिँ व्यवस्थित सुसङ्गठित संस्थाको रूपमा चाहिँ ल्याउने चाहिँ मेरो चाहिँ लक्ष्य हो। सुसङ्गठित, जबसम्म सुसङ्गठित हामी हुँदैन, आर्थिक रूपमा जबसम्म केही सबलीकरण हुँदैन छ, हामीसँग चाहिँ दुईवटा चाहिँ एउटा चाहिँ आर्थिक क्रियाकलापमा दुईवटा हामीले चाहिँ चलाइरहेछौँ। एउटा के छ भने हाम्रो संरक्षण कोष, एउटा अक्षय कोष एउटा चाहिँ छ, नेपाल बढी समाजको अक्षय कोष छ। र अर्को चाहिँ नेपाल बढी कल्याण कोष छ, त्यसमा पनि थोरै थोरै छ, छैन, न्यून छ।
हजुर।
र त्यो कोषलाई बढाउनु, जति छ त्यसको 100% थप्ने, अहिले जति छ त्यसको 100% थप्ने। त्यो कहाँबाट थप्ने? सबैको सहयोगबाट, हाम्रो समाजको सहयोग। त्यसको लागि समाजलाई चाहिँ समर्पित बनाउन, संस्थाप्रति समर्पित बनाउनको लागि चाहिँ अन्तर्क्रिया, तालिम, गोष्ठी सञ्चालन गरेर, मिटिङबाट र अन्य साझेदारी गरेर, अन्य सङ्घ संस्थाहरूसँगको साझेदारी गरेर चाहिँ अगाडि बढ्ने चाहिँ भिजन राखेको।
हजुर, यी कुराहरू तपाईँ आफ्नो कार्यकालमा पुरा गर्न सक्नुहुन्छ। हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो त्यसको लागि।
हजुर। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल बढई समाजका केन्द्रीय अध्यक्ष ओमप्रकाश विश्वकर्मा।